जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको गीत र सङ्गीतको बारेमा, लोक भाका, लोक संस्कृति र लोक दोहोरीको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना गायक हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रोसेस पाण्डेजी, तपाईँलाई बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु।
Thank you.
तपाईँ विजेता हुनुभयो, सबै नेपाली खुसी भएको छन्।
Thank you सबैलाई।
खेम सेन्चुरीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। खेमजी, तपाईँ नेपाली गीत र सङ्गीतको एउटा प्रख्यात गायक, धेरै गीत गाउनुभयो अहिलेसम्म।
Thank you, thank you दाइ।
खेमजी।
हजुर, अलिअलि गाएको छु।
कति गाउनुभयो अहिलेसम्म भन्नु त?
त्यसो गाउने त बसेको छैन।
ठ्याक्कै भन्नुहोस् न, आज त एकदम रमाइलो गफ गरौँ।
होइन, एकदम रमाइलै छ, रमाइलै कुरा गर्ने भएर आएको हो। तर होइन, गाएको छु मैले, गाएको भन्दा बढी गीतहरू मैले बनाएको छु।
तपाईँ त गायक पनि हो होइन, निर्माता पनि हो, गीत सङ्गीतमा रुचि राख्ने, सबैको मनमा बस्न सफल
हो, एज अ सर्जक पनि हो भन्दा हुन्छ होइन प्रोसेस?
हो एकदम।
प्रोसेस कसरी जित्नुभयो बताउनुहोस् त मित्र।
अब दर्शक श्रोताको माया, साथ, सपोर्ट, भोट र हजुरको सपोर्टले गर्दा अनि खेम दादाको सपोर्टले गर्दा।
दाइले के बोल्नुभएको थियो, के बोल्नुभएको थियो त्यस्तो सपोर्ट भन्दा दाइले के बोल्नुभयो? आजै भेट भयो मान्छु कि त्योभन्दा अगाडि भेट भएको थियो?
भेट भएको हो, रिपोर्टर्स क्लबमा।
हो र? ए,
रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन आयोजना गरेर उहाँको पक्षमा मैले खुलम खुला उहाँले जित्नुहुन्छ भनेर भनेको
भनिसक्यो।
दाइको मुखमा
भोटिङ गर्नुहोस्,
भोटिङ गर्नुहोस्, जिताउनुहोस् प्रोसेस पाण्डेलाई भनेर भन्ने मान्छे म होइन।
हो, एकदम हो, भनिसक्यो। भोटिङ गर्नुहोस्, 1000 गर्नुहोस्, 5000 गर्नुहोस्, 10,000 गर्नुहोस्, 100 गर्नुहोस्, 50 गर्नुहोस्, तर भोटिङ भनिसकेको थियो।
गर्नुहोस्
ठ्याक्कै त्यस्तै भयो, ठ्याक्कै त्यस्तै भयो।
एउटा गीत गाउनुहोस् ल आज।
कसले गाउने? मैले गाउने?
तपाईँले गाउनुहोस्। तपाईँले जसरी जित्नुभयो तपाईँलाई दर्शकहरूले मन पराए।
पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा, पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा, तिम्रो अघि फिक्का लाग्यो मलाई मोनालिसा, रम रम मरौटी, रम रम मरौटी, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती। Thank you.
Khemji, रिपोर्टर्स क्लबमा धेरै व्यक्तिहरू आउनुहुन्छ,
हजुर दाइ, हजुर,
धेरै पीडितहरू पनि आउनुहुन्छ, धेरै राम्रा योग्य सक्षम देशको प्रधानमन्त्रीदेखि सबै आउनुहुन्छ। मैले एउटा अभियान सुरु गरिसकेपछि त्यो अभियान अहिलेसम्म पुरा भएको छ, रिपोर्टर्स क्लबको अभियान। मेरो चाहना के थियो भन्दाखेरि प्रोसेस पाण्डे एकदम बहुमुखी प्रतिभाको धनी, सबै कुरा छ नि त, उहाँले जित्नुपर्छ भनेर मैले सार्वजनिक रूपमा भनेको थिएँ, जित्नुभयो।
साँच्चीकै हो नि,
अब तपाईँ के भन्न चाहनुहुन्छ?
होइन हजुर, जस्तै थुप्रै त्यस्ता चाहिँ प्रोसेसलाई माया गर्ने दर्शक दीर्घाहरू हुनुहुन्थ्यो, प्रत्यक्ष अप्रत्यक्ष उसलाई माया गर्ने धेरै यस्ता सपोर्टरहरू हुनुहुन्थ्यो, सहयोगीहरू हुनुहुन्थ्यो, माया आशीर्वाद दिने हुने हुनुहुन्थ्यो। एकदम खुसी कुरा हो, किनकि the voice of Nepal एउटा रियालिटी सो जहाँ प्रत्येक ट्यालेन्ट जानुहुन्छ, र प्रत्येकले आफ्नो एउटा फ्यान फलोइङ बनाउँछन् र प्रोसेसले पनि त्यो खालको एउटा माहौल क्रिएट गरिसकेको थियो। उसलाई माया गर्ने को जमात उसले बनाइसकेको थियो। किनकि त्यो कारण किन कसरी भन्दा चाहिँ उसको गायकी, उसको त्यो मल्टी ट्यालेन्ट, उसको बहुआयामिक उसको जुन प्रतिभा छ, सबै खालका गीत गाउन सक्ने, चाहे त्यो लोक होस्, चाहे त्यो दोहोरी होस्, चाहे त्यो रक होस्, चाहे त्यो पप होस्, चाहे त्यो ऱ्याप किन नहोस्, सबै क्यारिकेचर उस्तै राम्रो गर्ने। हुन त भोइसले आवाज मात्र हेर्ने हो, तर उसमा आवाज मात्र नभएर सबै कलाकारिता उत्तिकै राम्रो भएको कारणले गर्दा अरू ट्यालेन्ट राम्रो र अरू ट्यालेन्टभन्दा बढी नै फ्यान फलोइङ उसले चाहिँ बनाएको थियो आफ्नो के अरे दर्शक।
सबै विधामा राम्रो मान्छे। आज तपाईँहरू दुवैजना छ नि, खेमजी र पाण्डेजी, मेरो अनुरोध छ तपाईँहरूलाई, दोहोरी गाउनुहोस् न। तपाईँ
सुरु गर भन्ने बेला कहाँ आउँछ
किन आउँदैन खेमजी? तपाईँ सबै कुरामा चाहिँ एकदम नलेज राख्नुहुन्छ,
होइन, के अरे चाहिँ कतिपय कुराहरू ठ्याक्क त्यो तयारीमा
के तयारी गर्नुपर्छ जीवन?
नआएको भएको कारणले गर्दा हुन्छ।
मै गरिदिउँ त।
मभन्दा अझ बढी ट्यालेन्ट पर्सन छ, पर्सनले सुरु गर्दा केही फरक पर्दैन।
धेरै पछि हाम्रो भेट भएको छ, ए हिजो छाडी आज हाम्रो भेट भएको छ, प्राइम टाइम्समा बोल्नलाई पाएको छ, गयो जोबन कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबन, सुर्ती मार्दै मार्दै गयो जोबन।
हो भन कि मायाले ए ऋषि दाइले जे पनि सोध्छन् भाइ, आ ऋषि दाइले जे पनि सोध्छन् भाइ, विचार गरी बोल्नु है प्रोसेस भाइ गयो जोबान, कि म तिम्रै हो भन कि मायाले हो भन, सुर्ती मार्दा मार्दै गयो जोबान, सुर्ती मार्दा मार्दै गयो जोबान।
आहा आहा भन कि म तिम्रै हो भन, कि मायाले भवन। रोक्दैन नि काहीँ केही नि बाधाले, हो रोक्दैन नि काहीँ केहीको बाधाले, के बोल्ने हो सिकाइस्यो दादाले, गयो जोबन कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबन, सुर्ती मार्दै मार्दै गयो जोबन,
ए तिमीले कति नगरे दोमना, आ तिमीले कति नगरे दोमना, जे सोधे नि यस भन नो भन गयो जोबान, कि म तिम्रै हो भन कि मायाले हो भन, सुर्ती मार्दा मार्दै गयो जोबान।
गयो जोबन।
दाइ अलिक कुरा गर्ने हो अब त। Thank you, thank you दाइ।
Thank you.
अब गीत र सङ्गीतमा मान्छेहरू रमाउँछन्।
रमाइलो
जीवनका सबैभन्दा मान्छेको पीडा, दुःख, कष्ट होइन, समस्या, वेदना होइन भोगिरहँदाखेरि मान्छेहरू गीत र सङ्गीतमा रमाउँछन्।
हो
पछिल्लो समय गीत र सङ्गीतको क्रेज हत्तै बढ्यो, देशभरि मात्र होइन विदेशमा बस्ने नेपालीहरूले पनि गीत र सङ्गीत भनेपछि हुरुक्कै हुन्छन्।
हो,
अब प्रोसेस पाण्डेजीलाई मेरो प्रश्न के छ भन्दाखेरि, तपाईँ आज क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओलीको, देशको प्रधानमन्त्रीको, ठ्याक्कै
फर्स्टमै काउन्टर आइहाल्यो त। गरौँ दादा।
गरौँ गरौँ सुरु गरौँ।
गर्नै पऱ्यो नि।
हजुर हाँसी मलाई अचानक हाँस उठ्दै
हामी दुई भाइ हाँस्यौँ भने हाँसो रोकिन त सरी। ल जाओस् जाओस् बाबु।
फेरि नहाँस्यो न, बल्ल बल्ल रोक्यो। ल ल नहाँसियो न, एकछिन त रोकिसक्यो। म त रोक्न सक्दिनँ, हजुर त रोकिसक्यो कमसेकम। आया मलाई ताजुब लाग्छ एकछिनै अलिक भएन।
हे भगवान्, दक्षिणकाली भद्रकाली। ल है, 1 2।
रिस के भन्नु न हजुरले,
होइन, क्यारिकेचर गर्नुहोस् प्रधानमन्त्री केपी शर्मा।
पेट दुख्यो कि?
ल अब नहाँस्ने। त मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। हाम्रो देशको एकदम फरक क्षमता भएका प्रतिभा प्रोसेस पाण्डेलाई the voice of Nepal season 6 जितेकोमा धेरै धेरै बधाई छ र उहाँको कोच खेम सेन्चुरीजीलाई पनि धेरै धेरै बधाई छ भन्न चाहन्छु। आफ्नो प्रमोसन त गर्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
तपाईँले अहिलेसम्म प्रधानमन्त्रीले भेट्नु भएको छैन केपी शर्मा ओलीलाई?
Thank you. छैन
भेट्ने चाहना छ?
हजुर,
ठ्याक्कै भन्नुहोस्, उहाँले बधाई पनि दिनुभएको छैन।
भेट्ने चाहना, हजुर भेट्ने चाहना छ।
तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली नै हो आजको दिनमा? शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ? ठ्याक्कै
म तिनटैलाई रोज्दिनँ।
किन नरोज्ने, कारण के
अब के भनौँ,
है? ठ्याक्कै भन्नुहोस् न।
अब जसले राम्रो काम गर्छ, जसले चाहिँ देशको लागि चाहिँ अलिकति, जसले देशको हित सोच्छ, म उसैलाई रोज्छु।
अहिलेको नेताहरूले देशको लागि काम गरेनन्,
फिटिकै गरेन।
तिनैजना नेता असफल, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा।
अब उहाँहरूको कुरा गराइ सुन्दाखेरि अब मैले यो बनाएँ, मैले ऊ बनाएँ भनेर त भनिसिन्छ होइन, तर खोइ के भयो जस्तो देखिएन देशमा।
त्यसो भए तपाईँ शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस्।
ए भगवान्,
नहाँसे, म बल्ल रोकेको छु, तिमी हाँस्यो भने म बोल।
हजुरले त मारिसिन्छ आज मलाई क्यारिकेचरै क्यारिकेचर गर्न लाएर। हे भगवान्,
कति कित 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 कति कति कित कित भइस नेपाल बिचरा गीत गीत गर्न आएको छ, क्यारिकेचर गर्न आएको।
होइन, तपाईँले सरकार ढाल्नको लागि किन भित्रभित्र प्रचण्डलाई भेटिरहनु भएको छ त?
ए बाबा पनि कहिले कहिले भेट्नु भाइ?
बुढानीलकण्ठमा बोलाएर रातारात प्रचण्डसँग बसेर तपाईँले सम्झौता गरे होइन केपी शर्मा ओलीको नेतृत्व सरकार ढाल्न भनेर?
तपाईँलाई के, तपाईँ जे प्रश्न सोध्नुहुन्छ त्यसको उत्तर दिनुपर्छ भने मलाई गाली गर्छ भाइ।
तपाईँ उत्तर नदिने?
तपाईँले के चाह्यो?
जनताले तपाईँको उत्तर खोजेका छन्। यो सरकार ढाल्न तपाईँ लाग्ने लाग्ने होइन?
हे बाबा, तपाईँ जबरजस्ती गर्नुहुन्छ, तपाईँ जबरजस्ती गर्नुहुन्छ।
सरकार ढाल्ने नलाग्ने भन्नुहोस् न तपाईँ।
तपाईँको प्रश्नको उत्तर म के दिन्छु?
केपी शर्मा ओलीको नेतृत्व सरकार ढाल्ने कि नढाल्ने? होइन, काङ्ग्रेसका नेताहरूले भनेको छ यो सरकार ढाल्नुपर्छ भनेर।
ढाले पनि के फाइदा भाइ? तपाईँको प्रश्नको उत्तर मैले दिनुपर्छ भन्ने छैन भाइ।
खेमजी, तपाईँले त क्यारिकेचर गर्नुभएको छ।
दाइ
दादाले गरिसिन्छ प्रचण्डको,
मेरो आज हाँसो रोकिन्न, मलाई हाँसेछ दाइ, म एकदमै हाँसी कि हाँसी हुन्छु।
दादाले गरिसिन्छ प्रचण्डको।
मेरो हाम्रो बानी जो हो, कुनै त्यो भोइसको
त्यो एउटा क्षण चाहिँ मलाई याद आयो क्या, कस्तो थियो भने
प्र्याक्टिसमा होस् अथवा कुनै के डाइलगहरू बोल्नु पऱ्यो भने हामी यति हाँसेको
त्यो अस्ति नैको होइन, त्यो भोइसमा चाहिँ हाम्रो के को सुटिङ थियो दादा त्यतिखेर?
जे होस् एउटा डाइलग बोल्नु पर्ने थियो।
त्यो एउटा डायलग बोल्नु पर्ने थियो। अनि दादाले सुरुमा टेक खाइस्यो, अनि मैले दादा टेक नखाइस है, इज्जतको सवाल छ भनेर भने। दादा हाँसिस्यो, दादा हाँसेपछि म हाँसेको हाँसै रोकिएन, कस्तो गाली खाइयो।
होइन, तपाईँले कमेडी दरबार त हेर्नु भएको छैन, त्यहाँ पनि त क्यारिकेचर गर्छन् साथीहरूले, कलाकारहरूले।
होइन, राम्रो कुरा हो क्यारिकेचर गर्नु, तर मैले जान्दिनँ भन्नु खोजेर है, मैले जान्दिनँ, म सबै कुराहरू त्यस्तो छैन।
कमेडी दरबारको म रेगुलर फलोवर हो।
म जब
प्राइम टाइम टेलिभिजनले बनाएको कमेडी दरबार हेर्नु भएको छ नि त।
हजुर हो
ए प्राइम टेलिभिजन हो, ए ल एकदम खुसी, त्यो एकदम अहिले त लब सबैको
प्राइम टाइम टेलिभिजनकै लगानीमा बनेको कमेडी दरबार।
हो हो,
ए ल खुसी लाग्यो। अहिले राम्रो सब बजारमा राम्रो पिकअप लिएको छ कमेडी दरबारले, त मजाले हाँस्न पाइन्छ। सम्भवतः हामी त्यहाँ पनि जाउँला होइन त बस्नुहोस्।
त्यहाँ पनि जानुपर्छ।
ल
एउटा गीत गाउनुहोस् खेमजी,
अहिले भर्खरै नयाँ आएको गीत नेत्र रालज्यूको शब्द मेरो सङ्गीतमा रहेको एउटा गीत थियो पानको पसल।
आहा,
यो 2 वर्ष मलाई पानले चाहिँ राम्रै फाप्यो भनौँ न, पानको पात, पानको पसल, अब पान सुपारी भन्ने पनि आउँदैछ,
पान सुपारी भन्ने नि आउँदैछ,
आउँदैछ। नयाँ गीत त मैले गाइनँ
किन नगाउने?
होइन, एउटा पुरा जस्ट अहिले आएको लेटेस्ट गीत चाहिँ म गाउँछु, जो दर्शकले त होला के प्रोसेस, त्यो गीत चाहिँ म गाउँछु।
दर्शकलाई सस्पेन्स छ।
सबै कुरा राम्ररी रे म सुख दिन सक्दिनँ के रे म पानको पसला, ओइ मेरो त घर छैन दिलमा बसला। सबै कुरा राम्ररी रे म सुख दिन सक्दिनँ के रे म पानको पसला, ओइ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला।
रे म सुख दिन सक्दिन के रे म पानको पसल, ओइ मेरो त घर छैन दिलमा बसल, मेरो त घर छैन दिलमा बसल।
Thank you.
Thank you.
तपाईँले गाएका गीतहरू कर्णप्रिय छन्, शब्द स्वर पनि राम्रो छ।
सन्डे
गीत र सङ्गीतका पारखीहरूले तपाईँलाई मन पनि पराउँछन्। तपाईँ रियालिटी सोमा चाहिँ कसरी इन्ट्री हुनुभयो?
त्यो चाहिँ कसरी ल्याउनु भयो खेम सरलाई भनेर हाम्रो डाक्टर साहबलाई सोध्नुपर्ने
होइन, तपाईँलाई धेरै अफरहरू आउँछ नि त।
होइन। अब के अरे चाहिँ अब उहाँहरूको केही नयाँ डिजाइन थियो होला। पहिला पहिलाका सोहरूमा अलिक रक गाउने, के अरे चाहिँ अलि पप गाउने, पप जनराका, आधुनिक जनराका दाइ दिदीहरू हुनुहुन्थ्यो भने अहिले सायद लोकलाई समेट्न खोज्नुभयो होला अहिले, किनकि माहौल बजार पनि लोकको छ र सँगसँगै केही एक्स्ट्रा गरौँ न, किनकि नेपालको परिवेशमा सबै खालका गीतहरू चाहिँ सुन्छन्, रुचाउँछन्। त्यसमध्येको एउटा गीत त लोकगीत पनि हो, लोकदोहोरी हो। त्यो हिसाबले पनि सबै जनरालाई चाहिँ त्यो ठाउँमा इन्भल्भ गराउँदै गर्दा लोकगीतलाई पनि गराउँ भन्ने होला। फेरि भोलिका दिनहरूमा सायद देउडाका गायकहरूलाई त्यहाँ त्यो ठाउँमा इन्भल्भ गराउन सक्ला, पूर्वेली गाउने गायकलाई इन्भल्भ गराउन सक्नुहोला, अथवा काठे गाउने गायकहरूलाई चाहिँ इन्भल्भ गराउन सक्नुहुन्छ होला। त्यो भोलि ढिलो चाँडो हुने कुरा हो।
होइन, तपाईँलाई मनपर्ने गायकहरू को को छ आजको दिनमा?
मलाई साँच्चीकै मन परेको, मलाई कसैको आवाजले मलाई जीवनभरि, हुन त उहाँ यो संसारमा हुनुहुन्न, तर मलाई जीवनभरि उहाँको आवाजले चाहिँ मलाई एकदमै त्यो के भन्छ त्यसलाई बिजाइरहन्छ अथवा मलाई आनन्द दिन्छ।
ठ्याक्कै तपाईँको मनमा छ नि बसेको गायक क्या खेमजी?
स्वर्गीय खेम लुटेलको आवाज चाहिँ मलाई एकदमै मनपर्छ, जो अहिले हुनुहुन्न, सायद तपाईँले कसैले चिन्दैन, अहिलेको पुस्ताले सायद चिन्दैन होला।
अहिलेको पुस्तामा को मनपर्छ? भएकोमा
हजुर,
जीवित भएकोमा।
अहिले जो चलिरहेको आवाजमा त्यस्ता थुप्रै छन्, धेरै नै हुनुहुन्छ, धेरै नै कलाकारहरू हुनुहुन्छ।
तर पनि तपाईँको छ नि आइडल क्या,
हाम्रो योभन्दा अगाडिका अलिकति हामीभन्दा अलिकति अग्रज दाईहरू हुनुहुन्थ्यो, खुमु नदीका दाईको आवाज मलाई एकदमै मनपर्छ। चाहिँ अब अहिलेको समकालीन मेरो साथीहरू प्रकाश दुतराज हुनुहुन्छ, जो असाध्यै मौलिकको खाने भाइ हो, चाहिँ उहाँको आवाज मनपर्छ। आवाजकै हकमा हिसाबले हेर्ने हो भने, सिर्जनाको हिसाबले हेर्ने हो भने त थुप्रै छन्, थुप्रै कलाकार हुनुहुन्छ, मनपर्छ।
तपाईँलाई मनपर्ने नेता को त त्यसो भए?
मनपर्ने नेता
नेता, देशको नेता।
मलाई अलि राजनीतिक मलाई अलि बुझ्दैन।
होइन, तपाईँ राजनीतिमा एकदम जानकार हुनुहुन्छ, मलाई थाहा छ।
होइन, छैन दाइ, छैन छैन।
खेमजी नढाँट्नुहोस्।
फोटो देखाए पनि चिन्छु, नचिन्ने होइन, तर भन्न खोजेको के भन्दाखेरि चाहिँ म अलि अनभिज्ञ छु यो कुरामा।
देशको प्रधानमन्त्री तपाईँलाई थाहा छ को हो प्रधानमन्त्री?
हजुर, अहिलेको त केपी ओलीजी हुनुहुन्छ।
प्रकाश सपुतले मन पराउनु भयो उहाँलाई, तपाईँ मन पराउनुहुन्छ?
होइन, अब
ठ्याक्कै भनिदिनुहोस् न। प्रकाश सपुतले भन्नुभयो मनपर्ने नेताको केपी शर्मा ओली, तपाईँलाई को मनपर्छ?
मनपर्छ र मन पर्दैन त आफ्नो व्यक्तिगत कुरा पनि भयो। एउटा अहिले हामीले सम्मान चाहिँ गर्नुपर्छ, देशको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, केपी ओलीज्यू हुनुहुन्छ, सम्मान चाहिँ गर्नुपर्छ। अब उहाँले काम गर्नुभयो अथवा गर्नु भएन, अब अन्य हिजोका अन्य चाहिँ नेताहरूले काम गर्नुभयो गर्नु भएन,
त्यसो भए तपाईँलाई केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड मध्ये को मनपर्छ?
यो विषय हामीले बोल्ने विषय होइन।
तिनजनामा एकजना छान्नु पर्दा
होइन, त्यस्तो मनपर्छ
होइन, ठ्याक्कै भनिदिनु जनतालाई।
यो त मलाई त थाहै हुँदैन, यस्तो त म त एकदमै उ छु, यस्तोमा त मलाई थाहै हुँदैन।
खेम सेन्चुरीजी, आज तपाईँले प्रश्नमा बोल्नुपर्छ होइन, सम्मान गर्नु तब मनपर्ने हुन्छ नि त, चयन गर्दाखेरि छान्दाखेरि
सबैलाई सम्मान चाहिँ म गर्छु नै, सम्मान चाहिँ मैले गर्छु, सबैलाई सम्मान चाहिँ गर्छु, त्यस्तो भन्ने चाहिँ हुँदैन। त्यस्तो भन्ने चाहिँ मैले त्यस्तो लाग्दैन मलाई, किनकि जनता जता हुनुहुन्छ म त्यतै छु।
जनता कता छ नि त।
जनता खै कता हुनुहुन्छ कता हुनुहुन्छ, म पनि कता छु कता छु, म पनि हराएको छु, कता हो कता थाहै छैन।
तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेल मध्ये को मनपर्छ? दुईजनामा एकजना छान्नु पर्यो भने
नै सही, सबैको आफ्नो महत्त्व, सबैको आफ्नो, हजुर,
ठ्याक्कै भन्नुहोस् आज। होइन, तर पनि तपाईँले दुईजनामा एकजना छान्न पर्यो भने रोज्ने कसलाई? राष्ट्रपतिलाई कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
सबै दुवै एकदमै सम्मान नै छ मलाई त मेरो तर्फबाट। म त कसैलाई नराम्रो भन्ने मान्छे चाहिँ होइन, रोज्ने कुरामा त झन् मलाई आउँदै आउँदैन यस्तो कुरामा, मलाई माफी गर्नुहोस् रिस।
तपाईँलाई मनपर्ने नेता भनेको मैले, तपाईँले नेताहरूको नाम लिन चाहनु भएन, अनि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल मन पर्दैन तपाईँलाई, त्यसो भए ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र शाह
मन पर्दैन भनेकै छैन मैले।
होइन, त्यो पनि चाहिँ एक जमाना राजा हुनुहुन्थ्यो, मानेकै हो, पुजेकै हो।
अहिले के गर्नुहुन्छ?
अब अहिले पनि अब सबैले मानेकै छन्, मान्नेले मानेकै छन्।
तपाईँको चोइस राज संस्था कि गणतन्त्र छान्नु पर्यो भने, दुईटामा एउटा व्यवस्था छान्नु पर्यो भने ठ्याक्कै भन्नुहोस्।
अहिले जे चलिरहेछ त्यही नै,
तपाईँ गणतन्त्रकै पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा,
त्यही भन्नु पर्यो।
व्यवस्थाको पक्षमा होइन खेमजी?
धेरै नसोध्नु धेरै मलाई यो म राजनीति विषय मलाई त मैले सोध्दै नसोध्नु जरा। मलाई त्यो त म त्यतातिर जानु नै छैन मलाई। मेरो पेसा कलाकारिता हो, म कलाकारकै बाहेक अरू म जान्दिनँ, बुझ्दिनँ, बुझिहालेछु भने पनि भन्दिनँ।
नेताहरू आएर भन्दैन भन्ने, गगन थापा र विश्वप्रकाश शर्मा मध्ये, योगेश भट्टराई र शङ्कर पोखरेल मध्ये,
नभन्नु नभन्नु नै सबै आफ्नो ठाउँमा जो जो आफ्नो ठाउँमा छ उत्तिकै राम्रो हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ।
वर्षमान पुन र जनार्दन शर्मा मध्ये,
के चाहिँ मैले कसैलाई के भन्दिनँ दाइ,
रामकुमारी झाँक्री र डाक्टर आरजु देउवा मध्ये दुईजना एकजना छान्नु पर्यो भने
म ऋषि दाइ थान्छु नि बरु, ऋषि दाइलाई थान्छु नि बरु, म जनतालाई थान्छु। म अहिले कसैलाई चाहिँ होइन, यो पक्ष विपक्ष जस्तो देखिन्छ,
नेताहरू नछान्ने, नेताहरूले राम्रो काम गरेन, नेताहरूप्रति तपाईँको असन्तुष्टि छ, व्यवस्थामा तपाईँ अडिनुभयो, अहिलेको व्यवस्था तपाईँलाई मनपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर नेताहरू मन पर्दैन।
मन पर्दैन पनि म भन्दिनँ, कसैलाई केही भन्ने चाहिँ होइन। बिस्तारै आज नबनेका चिज भोलि बन्ला, आज नसुध्रेको चिज भोलि सुध्रेला, यसको आशामा चाहिँ छु म। देश अझै राम्रोसँग
देश अझै राम्रोसँग अगाडि बढ्नु पर्यो, विकास हुनु पर्यो, जनता खुसी हुनु पर्यो।
म भएको छैन, पहिला जे थियो त्योभन्दा धेरै माथि चाहिँ अहिले देश छ। अब योभन्दा अझै राम्रो हो हुने आशामा चाहिँ हो।
प्रशेष पाण्डेजी, तपाईँ त प्रतिभाशाली मान्छे,
होस्,
हजुर,
तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाह र रामवरण यादव मध्ये छान्नु पर्यो कसलाई छान्नुहुन्छ?
म के भनौँ खै, म दुइटैलाई छान्छु,
ठ्याक्कै दुवैलाई
दुवैलाई छान्छु।
होइन, एउटा चोइस गर्नुहोस् न, एउटा क्या
आफूलाई इन्ट्रेस्टै नभएको विषय पऱ्यो है, दुवै भनौँ म अहिलेलाई।
होइन। पूर्व राजा ज्ञानेन्द्र शाह मनपर्छ कि गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव मनपर्छ?
राजालाई सबैले विष्णु भगवान्को अवतार मान्छन् होइन, राष्ट्रपति पनि अब राम्रै भनौँ, के भनौँ के भनौँ भयो।
त्यसो भए गीत गाउनुहोस् ल, अब राम्रो गीत गाउनु, लोकदोहोरी गाइदिनुहोस्।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भनेथ्यो हेर्थे बा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुँडोमा हेर, यत्रो वर्षमा पुगेमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। लसो। Thank you.
क्या राम्रो गीत गाउनु भयो,
कति मिठो गाउनुहुन्छ।
गजबको छ स्वर, शब्द चयन। उहाँ यो देशको उत्कृष्ट गायक भन्नु सक्छ, किन हाम्रो देशमा धेरै गायकहरू आउनुभयो, म धेरैलाई सम्मान गर्छु, गायकहरूलाई, गायिकाहरूलाई, सबैलाई।
आवाज हो।
म नारायण गोपालको चाहिँ फ्यान हो क्या। आज हाम्रो बिचमा नारायण गोपाल हुनुहुन्न, तर पनि अझै पनि उहाँका गीत मन पराउनेहरू लाखौँ छन्, करोडौँ छन् त।
हो, म पनि नारायण गोपालको फ्यान।
त्यसैले प्रशेष पाण्डे भोलिको नारायण गोपाल पनि हो यो देशको,
Thank you हजुरलाई, धेरै धेरै धन्यवाद हजुरलाई।
हो
त्यस्तो सोच छ क्या हो।
हो,
तपाईँले अहिलेसम्म कुनै पनि नेतालाई भेट्नु भएको छैन देशको,
मैले छैन,
कुनै पनि नेतालाई,
राजेन्द्र पाण्डेलाई भेटेँ।
तपाईँकै जिल्लाको, तपाईँको क्षेत्रको, धादिङको।
हजुर, राजेन्द्र पाण्डेलाई भेटेँ, रामनाथ अधिकारीलाई भेटेँ, अरूलाई भेटेको छैन।
उहाँले सहयोग गर्नुभयो यसपटक तपाईँलाई जिताउनको लागि,
गरिस्यो होला भन्ने अपेक्षा।
तर खुलेर कोही पनि मैदानमा आएन नेताहरू।
भिडियो चाहिँ बनाइदिन्छु, अब त्यसपछि कोही अब के के हो थाहा छैन।
तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गर्न सक्नुहुन्छ? ठ्याक्कै गर्नुहोस् त,
दादा
हजुर आउँछ भने गरिदियो भयो।
एकदम
आउँछ आउँछ।
खै त
गरिदिनुहोस्।
सरकार क्षमा गरिबक्स्यो सरकार है, मौसुफ सरकारलाई हृदयदेखि सम्मान छ। प्यारा देशवासीहरू, म यहाँहरू समक्ष हामी के अनुरोध गर्न चाहिबक्सेका छौँ भने देशकै मात्र नभएर सर्वत्र चर्चा पाएको franchise show the voice of Nepal season 6 मा फरक क्षमता भएका गायक प्रोसेस पाण्डेजीले टाइटल हात पार्नु भएको छ। त्यसमा सबैजनाले हामी राजदरबारको तर्फबाट, राजपरिवारको तर्फबाट उच्च सम्मान गर्ने घोषणा गरिबक्सेका छौँ। Thank you.
राम्रो गाउनुभयो त, राम्रो क्यारिकेचर गर्नुभयो।
गर्नुहुन्छ।
हस्, thank you so much.
गीतमा पनि त्यस्तै, क्यारिकेचर पनि त्यस्तै।
हजुर,
त्यसो भए प्रचण्डको क्यारिकेचर गर्नुहोस्।
आज मेरो प्रचण्ड सरको क्यारिकेचर, हजुरलाई उच्च सम्मान, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू, गाली नगरिदिनु होला, भुलचुक माफ पाऊँ। निश्चित रूपमा अब आफै नै आफ्नै प्रमोसन गरौँ होइन दादा, आफ्नै प्रमोसन गरौँ न होइन दादा।
यो ठ्याक्कै आयो, यो चाहिँ ठ्याक्कै आयो। गरौँ गरौँ गरौँ।
निश्चित रूपमा जुन अहिलेको जुन यो the voice of Nepal season 6 को चाहिँ फाइनलको ट्रफी उचाल्न सफल प्रोसेस पाण्डेलाई धेरै धेरै बधाई छ र प्रोसेस पाण्डे र उहाँको कोच खेम सेन्चुरीलाई मेरो तर्फबाट म धेरैभन्दा धेरै यो एक ठाउँमा सम्मान कार्यक्रम राख्ने घोषणा गरेको छु र उहाँहरूको विरोधीहरूलाई भित्तैमा पुग्ने गरी हानिन्छ भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
टम्मै छ
प्रचण्डलाई यसो भेट्नु भएको छैन।
छैन
अब नेपाली काङ्ग्रेस, एमाले, माओवादीले तपाईँलाई त सम्मान गर्नुपर्छ नि त। सरकारले बोलाएर सम्मान गर्नु पर्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले, सञ्चार मन्त्रीले, पर्यटन मन्त्रीले।
हजुर,
गर्नु होला नि बिस्तारै उहाँले देख्न।
गरिसला बिस्तारै।
आजबाट एउटा अभियान सुरु भयो। मैले भनेको छु, मैले सुरुमा भनेको थिएँ उहाँलाई जिताउनुपर्छ, उहाँले जित्नुभयो, उहाँ विजेता हुनुभयो।
हजुर
अब म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब प्रोसेस पाण्डेलाई बोलाएर अभिनन्दन गर्नुहोस्। सरकारले विशेष सहयोगको घोषणा गर्नुपर्छ।
एकदमै।
खेमजी अर्को गीत गाउनुहोस्, दोहोरी गाउनुहोस् दुवैजनाले।
दोहोरी भन्दा न दाइसँग गफै गरौँ न। आज खास सन्चो थिएन किनकि हिजोको त्यो अलिक टायर्ड नै थियो, किन त्यो अलिक टेन्सनै थियो बढी नै।
हिजोको टायर्ड अलिक
अनि राति हामी बल्ल 3 बजे म घर पुगेको।
3 बजे घर पुग्नुभयो है,
पुगेपछि बिहान अलिक ढिलोसम्म
हामी पनि त्यस्तै त्यस्तै भयो।
भव्य रमाइलो भयो हिजो,
रमाइलो पनि भयो, अलिअलि खुसी पनि भयो, अलिअलि दुःखी पनि भयो।
खुसियाली मनाइयो।
किनकि सुरुवातको चरणमा जब म चाहिँ the voice of नेपालमा अनुमोदित भएँ त्यो बेला मैले के गर्ला कसो गर्ला, सक्ला कि नसक्ला भन्ने, र मलाई पनि आफैलाई च्यालेन्ज थियो, के गर्ने होला कसो गर्ने होला, जान्छु कि जान्दैन होला, बुझाउन सक्छु कि सक्दैन होला, ट्यालेन्टहरूसँग म घुलमिल हुन सक्छु कि सक्दैन होला भन्ने टेन्सन थियो। त्यो पछि चाहिँ मैले आज आएर त्यो चिजहरू चाहिँ पुरिदिएको छ भनौँ न। यद्यपि मैले त्यो ठाउँमा गएर पाइला टेकेर एक खालको
होइन, तपाईँ त आफ्नो मिसनमा सफल हुनुभयो नि त
हुन त यो हजुरले भनिदिने कुरा मैले कति गरेँ कति गरेँ थाहा भएन।
खेमजी।
जो मेरो आफ्नो टिमले त्यो ठाउँमा चाहिँ जित्दै
प्रोसेस पाण्डेलाई विजेता बनाउनु तपाईँको ठुलो हात थियो नि त,
ठुलो हात छ एकदम।
गर्दाखेरि खुसी चाहिँ लाग्यो चाहिँ
उहाँले जित्नै पर्थ्यो, जनमत उहाँको पक्षमा थियो।
हो होइन। सबै त्यहाँ भएका सबै ट्यालेन्टले उत्तिकै राम्रो गाउनुहुन्छ क्या दाइ। अब एउटा न एउटा कज चाहिन्छ मान्छेलाई होइन, केले जित्ने त कसरी जित्ने त भन्ने कुरा। त्यो हिसाबले पनि अब चाहिँ मैले भनिसकेँ, प्रोसेसले गाउँदा गाउँदै एक किसिमको फ्यान फिल्म बनाइसकेको थियो। फ्यान फिल्म अरू कुन थियो तर थोरै धेरै त भन्ने त हुन्छ नि त। त्यो त्यो हिसाबले पनि उसले चाहिँ राम्रो पर्फर्म गर्दै, राम्रो क्यारिकेचर गर्दै, राम्रो कमेडी गर्दै दर्शकको मन जित्यो, अनि भोइस पनि उसले जित्यो।
होइन, कमेडी त उहाँले गर्नुभएको छ होइन। अब मैले घोषणा पनि गरेको छु कमेडी दरबारमा बोलाउँछु भनेर, उहाँलाई हामी अतिथिको रूपमा बोलाउँछौँ। तपाईँ हास्य व्यङ्ग्य क्षेत्रमा पनि त्यत्तिकै खप्पिस हुनुहुन्छ।
अलिअलि कोसिस,
आज दुवैजनाले संवाद गर्नुहोस् न, हँसाउने संवाद, एकदम मनोरञ्जन दिनुहोस् न।
हामी हाँसिदिए पुग्छ, संवादै गर्नु पर्दैन।
यहाँ के अरे चाहिँ प्रतिभाको खाने प्रोसेस मात्र भयो कि म भएन, नभए भने हामीले हँसाउँथ्यौँ। म पनि कमेडी गर्न सक्थेँ भने म हँसाउँथेँ। हेर्नुहोस्, म हाँस्न मात्र जानेको मान्छे हो।
हजुर पनि प्रतिभाको खानी नै हो नि।
एउटा कमेडी गर्नुहोस् न प्रोसेस एउटा।
हजुर कमेडी गर्नको लागि पनि कन्टेन्ट चाहियो, सिचुएसन क्रिएट हुनु पर्यो, माहौल त्यस्तै चाहियो।
होइन, कन्टेन्ट तपाईँसँग छ नि, अहिले हातमै छ कन्टेन्ट, दिमागमा छ, सिप छ तपाईँसँग, क्षमता छ,
यसो गर्नु ऋषि दाईकै क्यारिकेचर गर्नु त खै कस्तो गर्नुहुन्छ?
दादा हजुरले मलाई
ल मलाई सोध्नु ल, ऋषि दाईको क्यारिकेचर गरेर मलाई सोध्नु ल प्रोसेस।
त्यसो गर्न मिल्छ कि मिल्दैन? मिल्छ?
मिल्छ, गर्नुहोस् न।
मिलिहाल्छ, दाई यहीँ हुनुहुन्छ, दाईको अनुमति मागेर।
हजुरको अनुमति बिना गर्न मिलेन नि त फेरि।
होइन गर्नुहोस्, मैले अनुमति दिएँ, के छ,
खेमजी,
हजुर
आजको दिनमा छ नि जुन किसिमले तपाईँ the voice of Nepal season 6 को ट्रफी जुन तपाईँको टिमले उचाल्यो, के भन्न चाहनुहुन्छ बताइदिनुहोस्।
हजुर, एकदम रमाइलो लागेको छ, खुसी लागेको।
होइन ठ्याक्कै भन्नुहोस् न तपाईँ,
अनि ठ्याक्कै भनेको छु मैले, ठ्याक्कै
जनता जान्न चाहन्छन् आजको दिनमा, बताइदिनुहोस्।
जनताले जानिसके दादा, होइन ठ्याक्कै भनेको छु दादा।
अनि ठ्याक्कै भन्नुहोस् तपाईँ, ठ्याक्कै भन्नुहोस् तपाईँ, आज प्रश्न बोल्नुहोस् तपाईँ।
दामी, राम्रो, कति राम्रो, ठ्याक्कै उतारिदिनु।
ए राम्रो क्यारिकेचर गर्नु।
Thank you.
तपाईँले विजेता भइसकेपछि अनुमान गर्नुभएको थियो म विजेता हुन्छु भनेर? भइसकेपछि
त्यो कल्पना चाहिँ मैले गरेको थिइनँ, तर जब हजुरले मेरो लागि भोट मागिसकिसकेपछि चाहिँ अब जित्छु कि भन्ने आश चाहिँ थियो कता कता, किनभने हजुरको फ्यान फलोवर यति धेरै छ कि हजुरले एक वचन बोलिसक्यो भने धेरै चिज हुनसक्छ। र हजुरले एक वचन मेरो लागि बोलिदिस्यो, मेरो अब करियर अलिअलि उकालो लाग्दैछ।
अहिले तपाईँ उकालो लाग्नुहुन्छ, तपाईँ अगाडि बढ्नुहुन्छ, किनभने तपाईँसँग जो मान्छेसँग क्षमता छ, सङ्घर्ष, इमान्दारिता, निष्ठा, समर्पण, त्यो व्यक्ति अगाडि बढ्छ। तपाईँ धादिङको हुनुहुन्छ, म त्यसमा खुसी छु। धादिङ जिल्ला मेरो पनि जिल्ला हो, म जन्मेको ठाउँ हो प्रशस्ति।
हजुर हो।
त्यसो भए आज एउटा गीत गाउनुहोस् फेरि।
न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा बिजायो, न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा बिजायो, हो तिम्रै यादले बिस्तारा बिजायो। Thank you.
खेमजी अर्को गीत गाउनुहोस् तपाईँ के गाउनुहोस्?
म त सोचमा परेको वास्तवमा दाइ, अघि केही समथिङ केही सोध्नुभयो राजनीति बारे, अनि अब ए के हुने होला, कसो भन्ने होला भन्ने टेन्सनतिर गयो कि खासमा चाहिँ।
होइन, राजनीति विषयवस्तुमा तपाईँको ध्यान केन्द्रित भयो,
राजा भन्नुभयो कि राजतन्त्र कि गणतन्त्र भन्दै गर्दाखेरि अब के बुझ्ने मान्छेले भन्ने हुँदो रहेछ क्या दाइ।
अहिले फेरि अलिक यो
हामी कलाकारहरूलाई सकेसम्म अब
कन्ट्रोभर्सीमा नआउनु।
तपाईँहरू विवाद रहित गर्नुपर्छ,
मैले होइन, मैले जान्दिनँ खासमा चाहिँ, मैले अब
किनभने तपाईँ सबैको मान्छे हो, 3 करोड नेपाली जनताको साझा मान्छे हो।
त्यो हिसाबले कसैले राजा मन पराउनुहुन्छ, कसैले गणतन्त्र मन पराउनुहुन्छ। गणतन्त्र मन पराउनु भने पनि गणतन्त्रमा त्यस्ता धेरै मान्छेको अपेक्षा धेरै छन्, गणतन्त्रभित्र पनि राजालाई पनि मन पराउने मान्छे धेरै हुनुहुन्छ। अब कसरी भनौँ कि यो मैले चाहिँ आफू न जानिन्न, हेर्नुहोस् डाइनामिक एन्सर दिन जानिन्न, घुमाएर कुरा गर्न जानिन्न, फ्याट्ट मुखमा केही आउला अनि फेरि के बुझ्ने कि भन्ने हुँदो रहेछ कि।
होइन नातिनुहोस्,
बल्ल बल्ल फर्स्ट आएको एउटा कलाकारिता फेरि सामान्य कुराले केही कुराले कसैको प्रशंसाले कसैको केले फेरि कहाँ फ्यात्त यो जिन्दगी गयो भने अलिक नमजा।
होइन तपाईँको कलाकारितामा कुनै घाटा हुँदैन।
हामी त गरी खाने हेर्नुहोस्, कला देखाएर गरी खाने मान्छे हो।
तपाईँ त काम गरेर यहाँसम्म आइपुग्यो हो नि त, क्षमता प्रदर्शन गरेर आइसक्यो।
त्यो त्यही त हर कसैलाई सबै कसैले जाने हुन्छन् र बोल्दा राम्रो भयो।
किन तपाईँले त क्षमता प्रदर्शन गर्नुभयो, हिम्मत गर्नुभयो।
हामीले जान्दैनौँ, हामीले जानेको गीत बनाउन हो, लेख्न हो, गाउन हो।
राजनीति विषयवस्तुमा तपाईँलाई कुनै चासो छैन भनौँ न, ठिक छ।
छैन अहिलेसम्मलाई मलाई छँदै छैन।
तपाईँको राजनीति विषयवस्तुमा तपाईँ त्यति ध्यान दिनुहुन्न, तपाईँ जनताको मान्छे हो, जनताको बिचमा गएर गाउनुहुन्छ होइन, गीत र सङ्गीतमा तपाईँ रमाउनु भएको छ, मनोरञ्जन दिनुहुन्छ, त्यही होइन प्रोसेस चाहिँ
मान्ने पुज्ने कुरामा बस त्यति चाहन्छु म। मान्ने पुज्ने कुरामा त्यही त भन्दै खोजेँ मैले भन्न खोजेँ के भने मान्ने पुज्ने कुरामा हामीले राजा पनि मान्छौँ, मान्ने पुज्ने कुरामा हामीले गणतन्त्र मान्नुपर्छ।
हो एकदम।
सबै कुराहरूलाई
होइन। अहिले त व्यवस्था त तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमै स्पष्ट रूपमा भनेको छ, त्यो व्यवस्थाको पक्षमा त सबै छन् नि त होइन।
हो
राज संस्था फर्काउनुपर्छ भनेर राजावादीहरू आन्दोलन होलान्, तर यो व्यवस्थाको पक्षमा अब अहिले दलहरू सबै छन्। त्यसैले गर्दाखेरि त्यतातिर हामीले बहसको विषय केन्द्रित नगरौँ। तपाईँले भन्नुभयो गीत र सङ्गीतमै जाउँ होइन,
हो जाउँ,
हो
मान्छेको जीवनमा तपाईँसँग जे क्षमता छ त्यही देखाउने हो, त्यही होइन प्रोसेस
हो नि हो नि।
यतातिर यो राजनीतिक विषयवस्तुतिर अहिले ध्यान केन्द्रित नगरौँ, किनभने
होइन, बोल्नेले बोलेको पनि हुन्छन्, जान्नेले अब त्यसलाई चाहिँ डिफेन्ड गर्न सक्ने मान्छेले गर्छन् पनि, तर
मिलाएर बोल्छन्
हामी सक्दैनौँ, म पनि जान्दिनँ यस्तो, म पनि सक्दिनँ
अब मैले जान्दिनँ, कसैले पनि जाने होला नि, तर मैले जान्दिनँ,
होइन। तपाईँ त
होइन त मैले।
बुझ्दिनँ। त्यो हिसाबले सोचमा परिँदो रहेछ कि त्यो भएको भएर के भन्दै हुनुहुन्थ्यो, गीत गाउन भन्नुभएको थियो होइन।
इमान्दार मान्छे हो होइन। गीत गाउनु हामी तपाईँहरूलाई विवादमा पार्नै चाहँदैनौँ, किन तपाईँहरूलाई हामी सफल बनाउन चाहन्छौँ।
गीत चाहिँ Thank you दाइ, thank you, त्यही नै चाहन्छु।
खेम सेन्चुरी र प्रोसेस पाण्डेलाई म सफलताको शिखरमा पुर्याउन चाहन्छु।
आहा, thank you so much.
Thank you दाइ, त्यही आशीर्वाद हामीलाई दिनुहोस्। मैले के गीत गाउँ भयो त प्रोसेस, म त आफ्नै गीत।
राम्रो गीत गाउनुहोस् आज, उत्कृष्ट गीत गाइदिनुहोस्, जनताले एकदम तपाईँलाई हेरिरहेछन्
आफ्नै गीत गाइछ नि त, आफ्नै प्रमोसन गर्ने हो क्या हो, अर्को गाइछ न कुनै।
राति राति भेट्न आउने तिम्रै छोरी, ए आँटी आँटी भेट्न आउने तिम्रै छोरी, निको छैन चाल, निको छैन चाल, आफ्नै छोरी नगर माउली, आफ्नै छोरी नगर माउली, आहो सासु आमै, मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल, ए मै तन्नेरीलाई गाल, तन्नेरीलाई गाल।
आहा आहा,
Thank you दाइ।
होइन। अब गायकहरूलाई बोल्न पनि गाह्रो भएको छ पछिल्लो समय, राजनीतिक विषयवस्तु बोले कि विवादमा परिन्छ होइन, सुरक्षा पन्थ
विवादमा परिन्छ,
हो हो,
विवादमा पर्नुभयो, त्यसैले तपाईँहरू पनि विवादमा पर्नु हुँदैन।
हामी विवादमा नपर्ने।
त्यसलाई ट्याकल गर्न सक्ने मान्छेले विवादमा परे पनि बुझ्यो, उहाँले ट्याकल गर्न सक्ने हुन्थ्यो, ह्यान्डल गर्न सक्ने, हामीले सकिँदैन कि। हाम्रो रोजीरोटी भनेको कलाकारिता हो, त्यो बाहेक म अरू जान्दैन, बुझ्दैन।
हो
कुनै पोलिटिकल पार्टीमा लाग्नु भएको छैन,
हो, कहिलेकाहीँ एउटा चाहिँ आउट अफ नलेज चाहिँ हुनपर्छ मान्छेमा, त्यो स्वाभाविक कुरा हो। नभएको मान्छेलाई के गर्ने? त्यति अज्ञान पनि होइन, त्यति ज्ञानी पनि होइन। समग्रमा जीवनलाई यसरी चलाइरहेको छु, यसरी चल्न दिनुहोस् भन्न मात्रै खोजेँ हो।
तपाईँको जीवन चलिरहन्छ, तपाईँ अगाडि बढिरहनुपर्छ, गाइरहनुपर्छ। गायक भनेको गाउने नै हो, यो पेसालाई तपाईँले अगाडि बढाउनुपर्छ।
हजुर, Thank you.
तपाईँको मैले एउटा अन्तर्वार्ता लिएको थिएँ, तपाईँले मलाई भन्नुभएको थियो अहिलेसम्म विदेश गएको छैन भनेर।
हो,
जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले अन्तर्वार्ता दिइसकेपछि कतिवटा देशको भ्रमण गर्नुभयो बताउनुहोस् त आज ठ्याक्कै।
त्यो हजुरको बोली त्यो बेला बोलेको बोली लायो भनौँ न। तपाईँ यो इन्टरभ्यू दिनुपर्छ, तपाईँ जानुहुन्छ भन्नुभएको थियो, गइयो पनि, मेरा गीतहरू पनि राम्रो हुँदै गए अनि गएँ। यति उति किन भने दाइ, जे होस् राम्रो त्योभन्दा बढी नै गरेँ गर्नलाई।
8-10 वटा महत्त्वपूर्ण राष्ट्रको भ्रमण गर्नुभयो,
तर अब जान्छन्, राम्रो कलाकारिता भएको मान्छे, राम्रो कलाकार भएको मान्छे, राम्रो मान्छे
20-25 वटा देशको भ्रमण गर्नुभयो। तपाईँलाई विदेशमा धेरैले मन पराउँछ नि, फेरि
मन पराउनुहुन्छ। नेपालीले मन पराउने हो, जहाँ गए पनि विदेशमा हुने भनेको नेपाली नै हो। नेपालीले जहाँ जहाँ हुनुहुन्छ त्यहाँ मेरो मन पराउनुहुन्छ, स्वाभाविक कुरा हो त्यो कुरा चाहिँ।
विदेशमा रहेका नेपालीहरूले पनि बढी मन पराउँछ। जीवनमा तपाईँहरू गायकहरूको चाहना हुन्छ, एउटा सङ्कल्प हुन्छ, भविष्यमा यो पेसामै रहिरहने कि अर्को पेसामा जाने?
होइन, मैले जानेको त यति हो, म
तपाईँको सोच अरू पेसामा तपाईँ जाने सम्भावना छैन, राजनीतिमा जाने सम्भावना छैन।
छैन अहिलेसम्म त्यो छैन। जबसम्म मेरो आवाजले साथ दिन्छ, जबसम्म मेरो सृजनाले साथ दिन्छ, म यो क्षेत्रमा छु। यदि कुनै बेला साथै दिएन भने पनि म यो सेरोफेरोमै रहनेछु, होइन पर्सिस?
हो एकदम। म पनि त्यही हो मेरो सोच पनि। म गाउनकै लागि जन्मेको हो, गाएरै म चाहिँ जीवन चलाउँछु र गाउँदा गाउँदै फ्याट्टै मेरो प्राण जाओस्,
कस्तो मिठो बोल्यो।
गाउँदा गाउँदै
गाउँदा गाउँदै फ्याट्टै प्राण जाओस् बरु,
नारायण गोपालको जस्तो
नारायण गोपालको जस्तो।
गाउँदा गाउँदै हो नि त, सुतेको मान्छे राति 11 बजे बित्नुभयो बेलुका।
हजुर, यो त मलाई पनि थाहा थिएन।
ए मैले फल बल्ल थाहा पाएँ यो कुरा चाहिँ, थाहा थिएन। गाउँदा गाउँदै बित्नु भएको हो? ए त्यही त।
कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो 2047 सालमा बित्नु भएको नारायण गोपाल।
ए
हो, 2047 साल मङ्सिर 19 भन्ने चाहिँ थाहा थियो।
ल नयाँ कुरा हो जान्न पाएँ हजुरबाट।
म धेरै राम्रो मान्छे नारायण गोपाल।
हो, स्वर सम्राट, सबैको कर्ण मनमुटुमा बस्न सफल कर्णप्रिय गायक, स्वर सम्राट
जीवनमा प्रेम त धेरै गर्नुभयो,
प्रेम हो नि, धेरै गरेँ मैले प्रेम चाहिँ,
है दादा।
होइन र?
हो दादा, हो, पाइयो पाइयो दादा, हो
प्रेम त धेरै गर्न पाइयो नि त, हर कसैलाई पनि धेरै नै गरियो प्रेम, धेरै नै गर्छु मैले प्रेम, चाहे त्यो सङ्गीतलाई होस्, चाहे त्यो मेरो साथीभाइलाई होस्, चाहे त्यो मेरो परिवारलाई होस्,
परिवारलाई धेरै प्रेम गर्ने मान्छे तपाईँ हो क्या खेमजी?
चाहे त्यो मेरा दर्शक श्रोतालाई, प्रेम चाहिँ म गर्छु,
हो,
युवतीहरूलाई प्रेम गर्नु भएको छैन।
त्यो पनि गर्छु, किन नगर्ने हो।
तपाईँलाई मन पराउनु तपाईँका छन् नि फ्यानहरू बढी कुन चाहिँ पुस्ताका छन्? युवा युवती छन् कि
मेरो त सानो साना बच्चा पनि छन्, के अरे चाहिँ भर्खर चाहिँ 12-15 वर्षका बच्चा बच्चीहरू पनि छन्, 25 वर्षदेखि 30 वर्षका पनि छन्, अनि 50 वर्षदेखि 70 वर्षका पनि छन्। सबै खाले दर्शक श्रोताहरू हुनुहुन्छ, किनकि मैले सबै खालका गीतहरू गाएको छु।
सबै खाले दर्शक तपाईँलाई मन पराउने छन्?
चाहिँ अलिकति उडाउन ठौला मन पराउने दर्शकलाई पनि उडाउन ठौला टाइपको गीतहरू गाएको छु, बनाएको छु होइन।
त्यो गीत गाउनुहोस् न,
म गाएँ अघि मै तन्नेरीलाई गालमै, अब तपाईँ त्यो चाहे त्यो अरिल काँडे हो, चाहे त्यो ढले ढले होस्,
ढले ढले गाउनुहोस् त।
त्यो त हजुरले गाउनुपर्छ
होइन गाउनुहोस् त ल, तिनैजनाले गाउनु
होइन दादा?
यो चाहिँ दाइले गाएको हिँड्छ होइन।
हो, यो चाहिँ हजुरले गाएको हिट छ, यो त हजुरले गाउनुपर्छ।
ल यो अहिले कस्तो मिठो कुरा गर्यो।
ल, हाम्रो अनुरोधमा एउटा गीत गाइदिन्छु, ढले ढले।
ल म त ल ल सँगै त,
ल
ल ल, तपाईँ
सँगै त, ल
सँगै, ल सँगै सँगै,
नै त प्रोसेस तिनैजनाले गाउनु ल
ल
ल ल, ओके, 1 2 3 गो।
ल ओके। तेरे
चत्तरिगा साइले मै, हत्तरिगा साइले मै,
साइली रे मै, होइन दाइसँग सँगै गाउनुपर्छ ल।
हत्तेरीका साइली रे,
साइले मै, हत्तरिगा साइले मै।
हत्तेरीका साइली रे
अनि गाइस्यो न खै?
मलाई पल्ला रे
मलाई पल्ला रे साइलाले,
हो,
हो,
मलाई पल्ला रे साइलाले,
आहा, हत्तरिगा साइले मै,
ए फे हत्तेरीका साइली रे मै,
हत्तेरीका साइली रे
म
चत्तेरिगा साइले मै,
मलाई पल्ला रे साइलाले,
अब ढले ढले भन्ने बेला पनि भयो नि त।
ढले ढले
ढले ढले ढले गाउनुहोस् न।
म त ढले ढले ढले
ढले ढले ढले ढले
म त
ढले ढले ढले,
ढले ढले
ढले ढले, यो गीत गाएर मान्छेहरू धेरै ढले।
ओ यही त ढले
ढले, धेरै ढले, यो त करोडौँले ढाले नि, कोही कोही मान्छे उठे पनि करोडौँले ढाल्यो पनि।
ढले उठे पनि कोही कोही मान्छेहरू, कोही कोही ढले।
अब प्रोसेसको आगामी कार्यक्रम के छ?
मेरो अब खै अब वैदेशिक यात्रा गर्ने रहर हो होइन, बाबा मामुलाई चाहिँ विदेश घुमाउने रहर छ मेरो, त्यो चाहिँ छिटै पुरा होस्।
हुन्छ अब बिस्तारै जब यो जब भोइस
तपाईँको चाहना छ आमा बुवालाई विदेश घुमाउने, त्यो पुरा हुन्छ।
हजुर, मेरो
तपाईँले जितिसकेपछि, तपाईँ विजेता भइसकेपछि परिवारको प्रतिक्रिया के आयो?
एकदम खुसी भइसिन्छ सबैजना, सबैजना खुसी भइसिन्छ, भावुक भइस्यो, रोइस्यो पनि होइन, मलाई पनि झन्डै झन्डै रोइदिस्यो सबै।
सबैजना खुसी भयो। अब तपाईँ के गर्नुहुन्छ? 20 लाख पाउनु भएको छ,
हजुर,
त्यो पैसा लिएर विदेश घुमघाम गर्नुहुन्छ कि कुनै अर्को क्षेत्रमा लगाउनुहुन्छ?
म चाहिँ केही पैसा चाहिँ वृद्धाश्रममा डोनेट गर्न चाहन्छु।
वृद्धाश्रममा डोनेट गर्ने कति लाख गर्ने?
हजुर,
20 लाखमा।
अब यति उति त भन्न सकिँदैन, तर स्वइच्छाले आफ्नो इच्छाले चाहिँ बुढाबुढी भएका दुःख पाएका आमा बुवाहरू अब जस्तै, अनि अब भोलि पर्सि अब म यदि ठुलो गायक र चाहिँ मैले धेरै पैसा कमाउन सफल भएँ भने मै जस्ता दृष्टिविहीनहरूलाई पनि पढ्ने कुराहरूमा चाहिँ अब मद्दत गर्न चाहन्छु।
सो इच्छाले आफ्नो आफू खुसी भएको भए गर्ने हुन्।
किनभने अहिले चाहिँ यो ब्रेल लिपि पढाउने टिचरहरू अलिक कमै भइसिन्छ होइन, ब्रेल लिपिको व्यवस्थापन गर्न चाहन्छु। अनि सबैजनालाई चाहिँ एउटै खालको सुविधा होस् भनेर चाहिँ पहल गर्न चाहन्छु नेपाल सरकारलाई।
तपाईँ कति वर्ष हुनुभयो, कति कक्षा पढ्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् त नढाँटिकन।
म अहिले अब असारको 30 गतेबाट 19 लाग्छु, म अहिले 12मा पढ्दैछु।
पढाइ नछोड्नुहोस्, पढिरहनुपर्छ, गाउँदै पढ्दै।
हजुर, पढाइ कन्टिन्यू नै गर्छु म।
त्यसमा एउटा गीत गाउनु जाँदा जाँदै दुवैजनालाई मेरो अनुरोध छ।
सानो सानो घर छ मेरो बेलटारको गाउँमा,
प्रोसेस बाबु भन्दै तिमीलाई बोलाउँछन् त्यो ठाउँमा,
नामले पाको कामले पाको पाण्डे दाइको छोरो,
नलाउ माया नकाम गीत मनै मेरो मोरो साइली ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। Thank you दाइ।
Thank you.
Thank you so much Process Pandeyji, खेम सेन्चुरीजी, अगाडि बढिरहनुहोस्, तपाईँहरूको रफ्तार नरोकियोस्।
Thank you दाइ।
हस्, thank you.
आशीर्वाद लागिरहेको
नमस्कार।
हस्,
नमस्ते।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.